कम्युनिस्ट पार्टीको इतिहासमै पहिलो पटक अस्ति भर्खर भव्य रूपमा हामीले विधान प्रथम नेकपा एमालेको प्रथम विधान महाधिवेशन सम्पन्न गर्यौं। त्यो विधान महाधिवेशनले देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा एउटा नयाँ सञ्चार पैदा गरेको छ। विगतमा कम्युनिस्ट पार्टीहरूको महाधिवेशन विधि, नेतृत्व र नीति हामी एउटै महाधिवेशनमा गर्थ्यौँ। हामीले विधि पनि त्यही महाधिवेशनमा गर्थ्यौँ, नेतृत्व पनि हामी त्यही महाधिवेशनमा गर्थ्यौँ। जसो कारणले हामी विधि निर्माण भन्दा नेतृत्व नेता छान्नेमा हाम्रो ध्यान जान्थ्यो। कतिपय विधिमै हामीले समावेश गर्नुपर्ने महत्त्वपूर्ण विषयहरू छुट्थ्यो। सबैको ध्यान हामी नेता छान्नतिर जाँदा यो लामो कम्युनिस्ट आन्दोलनमा वर्तमान नेकपा एमालेको नेतृत्वले यी सबै कम्युनिस्ट पार्टी गठन पुनर्गठनबाट अगाडि बढिरहँदा अब नयाँ ढङ्गको नयाँ सोचका साथ आजको नेकपा एमालेको निरन्तरतासँगै नयाँ उचाइ नयाँ सिराबाट यो पार्टीको निर्माण अगाडि बढेको छ। यो दृष्टिगत गर्दै आज हामीले विधान महाधिवेशनले धेरै महत्त्वपूर्ण फैसला गरेको छ। त्यो विधान महाधिवेशनमा टेकेर अब हामी दशौं राष्ट्रिय महाधिवेशन गर्न गइरहेका छौँ, जो चितवनमा आयोजना हुँदैछ। त्यसको सर्वप्रथम म स्वागत गर्न चाहन्छु पार्टी केन्द्रीय कमिटी, यसको सहजीकरण गर्ने बागमती प्रदेश कमिटीप्रति आभारसहित हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जहाँसम्म विधान महाधिवेशनले सम्पन्न गरिसकेपछि विधिमा हामीले व्यवस्था गरेका विधानले व्यवस्था गरे अनुसार दशौं राष्ट्रिय महाधिवेशनको तयारीमा हामी अब अगाडि बढ्दैछौँ। आज हामी सुरुवातमा तपाईँ पत्रकार साथीहरूको बीचमा चितवनले यो एउटा सञ्चार चाहिँ सम्प्रेषण गर्नका लागि तपाईँहरूको बीचमा उपस्थित भइरहेका छौँ। यो हामी चितवनवासीहरूको लागि विशेष एउटा ऐतिहासिक अवसर हो। नेकपा एमालेको दशौं महाधिवेशन चितवनमा हुँदैछ। चितवनको छुट्टै ऐतिहासिक महत्त्व छ, भौगोलिक हिसाबले, सामरिक हिसाबले, राजनीतिक हिसाबले, यो मैले बताइरहनु पर्दैन। सबै हिसाबले देशको झन्डै मध्य भागमा रहेको चितवन, सबै हिसाबले चर्चा परिचर्चामा राजनीतिको केन्द्र भागमा रहने चितवन आज देशको ठुलो पार्टी जसको दशौं राष्ट्रिय महाधिवेशन नेतृत्व छनौटको महाधिवेशन चितवनमा हुँदैछ, त्यसलाई सफल बनाउने हामी चितवनवासीको महत्त्वपूर्ण दायित्व हो। त्यसमा म आदरणीय पत्रकार साथीहरू जो आज सञ्चार जगतमा विभिन्न छापामा, अनलाइनमा अथवा रेडियो टेलिभिजन विभिन्न माध्यमबाट सूचना सम्प्रेषण गरिरहनु भएको छ, तपाईँ पत्रकार साथीहरूको अब एउटा महत्त्वपूर्ण विषय त चितवनलाई आधार बनाएर सञ्चार जगतमा लाग्नुभएका पत्रकार साथीहरूको यो दशौं राष्ट्रिय महाधिवेशनले नयाँ देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय जगतमा नयाँ सञ्चार दिँदैछ। यो चितवनबाट हुँदैछ। अब चितवनको आर्थिक गतिविधि, चितवनको राजनीतिक शैक्षिक, यहाँ भएका विभिन्न ठाउँको लाई यसलाई बाहिर ल्याउने हिसाबले जुन एउटा महाधिवेशन हामीले गरेका छौँ, यो महाधिवेशनलाई सफलीभूत बनाउनका लागि तपाईँ सबै साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसरी हिजो बेलुका मात्रै पार्टी स्थायी कमिटीले निर्णय गर्यो र आज हामी बिहानको सूर्योदय सँगसँगै यो भरतपुर नगरीमा तपाईँहरूलाई स्वागत अभिवादन गर्दै यो अब नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनको तयारीको शुभारम्भ भएको छ। म तपाईँहरूलाई फेरि स्वागत गर्दै अरू हामीसँग आदरणीय नेता कमरेडहरू हुनुहुन्छ। अब आजबाट हामी यो मङ्सिरको 10, 11, 12 सम्म लगातार हामी महाधिवेशनको तयारीमा हुन्छौँ।
आज त्यही चितवनमा नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो आफ्नो दशौं राष्ट्रिय महाधिवेशन गर्न गइरहेको छ। त्यो कुराको घोषणा म चितवनमा आएर घोषणा गर्दा मलाई गौरवको अनुभूति भएको छ। गौरवको अनुभूति किनभने मेरा आफ्नो राजनीतिक जीवन पनि र मैले राजनीति जे सिकेँ यही चितवनबाट सिकेको। मेरा सुनौला अवधि 37 देखि 43 सालमा चितवनमा रामपुर क्याम्पसमा बितेका थिए। त्यसले गर्दा यही ठाउँमा हामी पार्टीको महाधिवेशन गर्दैछौँ भन्दाखेरि योभन्दा खुसी जति चितवनका जनताहरूलाई छ, चितवनका पार्टीहरूलाई छ, चितवनका पत्रकारहरूलाई छ, चितवनका लोकतान्त्रिक आन्दोलनका अगुवाहरूलाई छ, त्यति नै त्यसको बराबरी गौरवको अनुभूति मैले पनि गरेको छु। त्यसको लागि चितवनका पार्टी र यहाँका जनताहरू, पत्रकार साथी सबैलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। आदरणीय साथीहरू, चितवनमा महाधिवेशनको मिति तय गरिरहँदा नेपालका प्रिन्ट मिडिया र थुप्रै डिजिटल मिडियाहरूले आफ्नो आफ्नो तर्क राखेका छन्। तर यो स्वाभाविक रूपमा यी तर्कसँग कुनै त्यसको सम्बन्ध र साङ्गो छैन। केवल हामीले यो चितवनलाई अघि नै भनियो पहुँचको हिसाबले अत्यन्त सेन्टर पर्छ।
प्रतिनिधि आउनलाई विराटनगरदेखि, कञ्चनपुरदेखि र कर्णालीदेखि सबै ठाउँमा आउँदाखेरि सहज हुने र कतिपय सवालमा सहजै ढङ्गले उद्घाटन सत्रमा आएका मान्छेहरू आफ्नो गन्तव्यमा फर्कनलाई पनि सजिलो हुने, चितवन आएरै काठमाडौँ पुग्नुपर्ने स्थिति हामीले जुन भोगिरहेका छौँ त्योलाई हटाउनुपर्छ। त्यसकारण चितवनलाई सेन्टर पार्नुपर्छ राज्यको र यातायातको पहुँचलाई पनि सहज बनाउनुपर्छ। कम्तीमा 4 घन्टा समय जोगाउनुपर्छ विभिन्न ढङ्गले जाने मान्छेहरूको लागि भनेर यो चितवन पहिलो हामीले यो थलो रोजेका हौँ। र दोस्रो कुरा, चितवनका जनतालाई र चितवनका पार्टीलाई लोकतान्त्रिक आन्दोलनमा लागेका मान्छेलाई सम्मान गर्न र उहाँहरूको जुन लोकतान्त्रिक आन्दोलनमा जुन योगदान पुर्याउनु भएको छ यहाँका जनतालाई, त्यसलाई सम्मान गर्न र यो मुलुकमा जुन आधुनिक कृषि आधुनिकीकरण गर्ने र नेपालको कृषि मेरुदण्ड पर्यटनलाई पनि त्यही ढङ्गले प्रवर्धन गर्ने, नेपालको आर्थिक विकासको लागि, जिडिपीको लागि र रोजगारी र वैदेशिक मुद्रा आर्जना गर्ने सबभन्दा ठुलो स्रोत कृषि र पर्यटन हो। यो कृषि र पर्यटनको क्षेत्रमा पनि त्यत्तिकै सम्भाव्य छ, त्यसप्रति सोलिडारिटी व्यक्त गर्ने आजको यो अहिले हामीले तपाईँलाई थाहा छ, हाम्राभन्दा अग्रज पुस्ताहरूले 1990देखि आजसम्म आउँदाखेरि हाम्रा अग्रज नेताहरूले, संस्थापकहरूले लोकतान्त्रिक आन्दोलनमा चारवटा महत्त्वपूर्ण काम सम्पन्न गर्नुभएको छ। एउटा काम राणा शासनलाई ढाल्नु भएको छ, दोस्रो काम फेरि विकसित भएको पञ्चायतलाई ढाल्नुभएको छ, 243 वर्षको र नेताहरूकै नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजतन्त्र ढालिएको छ। नेपाली जनताले संविधान निर्माण गरेका छन्। हाम्रो अग्रज पुस्ताले नेपाली राजनीति यी चारवटा कुरा पुरा गरेको छ। अब भावी पुस्ताले हाम्रो महाधिवेशनले परिलक्षित गरेछ। आजको आवश्यकता भनेको हाम्रो मुलुकको अहिले पनि राष्ट्रिय अखण्डता, सार्वभौमिकता र स्वाभिमान र स्वतन्त्रता अझै पनि कमजोर छ। अझै पनि नेपाली भूमिमा विदेशी सेनाहरूले नेपाली भूमिलाई कब्जा गरेर बसिरहेका छन्। त्यो फिर्ता गर्नुपर्ने सुस्ता महेशपुर जस्तो ठाउँमा धेरै विवादहरू छन्, धेरै सिमानामा विवादहरू छन्। त्यसै गरेर अहिले पनि नेपाली जनताको प्रमुख दायित्व, कर्तव्य र चाहिँ के भएको छ भन्दाखेरि राष्ट्रियताको जगेर्ना गर्ने, सम्वर्धन गर्ने, स्वाभिमानको रक्षा गर्ने, स्वतन्त्रताको रक्षा गर्ने काम बाँकी नै छ। त्यसकारण यो काम बाँकी छ भनेर सन्देश पनि चितवनबाटै घोषणा गर्नुपर्ने दशौं महाधिवेशनले आफ्नो उद्देश्य राखेको छ। त्यसको साथसाथै हामीले संविधान बनाएका छौँ। संविधान बनाउँदा बनाउँदा पनि त्यस्ता धेरै तत्त्वहरू यो संविधानको विरुद्धमा छन्। त्यो विरुद्धमा भएको संविधानको रक्षा गरेर, लोकतन्त्रको रक्षा गरेर सबलीकरण गर्ने पनि त्यत्तिकै आवश्यकता छ। त्यसको साथसाथै हामीले अहिले जुन खालको राजनीतिक अधिकारहरू, मौलिक हकहरूलाई संस्थागत गरेका छौँ, तर पनि आर्थिक समृद्धिको पाटो त्यत्तिकै चुनौतीपूर्ण पाटो छ र त्यो चुनौतीपूर्ण पाटोलाई दिगो विकास लक्ष्यले पनि हामीले परिलक्षित गरेको छ कि भनेदेखि सन् 2030 सम्ममा मध्यम आय स्तरको मुलुक बनाउने भन्ने परिलक्षित। त्यसकारण आजको हाम्रो पुस्ताको, हाम्रो राजनीति गर्ने तहको आर्थिक समृद्धि, सुखी नेपाल र समृद्ध नेपालको परिकल्पना त्यत्तिकै बाँकी छ। त्यतातिर पनि लाग्नुपर्ने जरुरी छ। आर्थिक समृद्धि र विकास हुँदा मात्रै पुग्दैन, जबसम्म सामाजिक न्याय स्थापना गर्न सक्दैनौँ र आम रूपमा समतामूलक समाज निर्माण गर्न सक्दैनौँ, त्यो ठाउँमा पुग्न सकिन्छ। हाम्रो संविधानले प्रश्न भन्छ हामी समाजवादको आधार तयार गर्छौँ, समाजवादसँग जान्छौँ भनेर भनेका छौँ। त्यो जाने कुराको उद्घोष पनि हामी चितवनबाटै सुरुवात गर्न चाहन्छौँ र भावी पुस्ताले, हाम्रो पुस्ताभन्दा पछिल्लो पुस्ताले यी चारवटा महत्त्वपूर्ण काम गर्नको लागि लाग्नुपर्छ। यो सन्देश पनि हामी चितवनबाट दिन चाहन्छौँ। त्यसकारण यो महाधिवेशन हामीले यो चितवनमा गरेका छौँ र हामी अर्को कुरा हामी चाहन्छौँ, यही चितवनबाट घोषणा गर्न चाहन्छौँ, जुन ढङ्गले हाम्रो बिचमा विवाद भएको छ, अन्तर्विरोध भएको छ। हिजो संयुक्त वामपन्थी गठबन्धन गरेर चुनाव लडेका थियौँ, आज त्यो स्थिति रहेको छैन। वामपन्थी गठबन्धन पार्टी पनि एउटा विभाजन भएर सर्वोच्च अदालतको फैसलाले पूर्व नेकपा माओवादी र नेकपा एमालेलाई छुट्टा छुट्टै गरिदिएको छ। त्यसमा हाम्रो पार्टीका केही साथीहरू अवसरवादी, महत्त्वाकांक्षी, स्वार्थी दक्षिणपन्थी गठबन्धन गर्दै पार्टी विभाजनको तहमा लागेका छन्। ती तहमा लागेकालाई पनि हामी यही चितवनबाट सन्देश दिन चाहन्छौँ, अब विभाजन होइन, अझ पनि एकताको खाँचो छ, कम्युनिस्ट आन्दोलन जोगाउने खाँचो छ भन्ने कुराको सन्देश पनि हामी दिन चाहन्छौँ। त्यति मात्रै होइन, हामी यो चितवनबाट दिन चाहन्छौँ, हामी 74मा जुन नतिजा प्राप्त गरेका थियौँ नेकपा एमाले, संयुक्त वामपन्थी गठबन्धनले, अब एक्लै नेकपा एमाले हामी त्योभन्दा बढी हैसियत साथ हामी निर्वाचनमा आफ्नो उपस्थिति कायम गर्न चाहन्छौँ। त्यो पनि सन्देश चितवनबाट दिन चाहन्छौँ। त्यस अर्थमा हामीले यो महाधिवेशनको आयोजना गरेका छौँ। यो महाधिवेशनको थलो केन्द्रीय कमिटीले बागमती प्रदेशको हाम्रो प्रथम बैठकले, अधिवेशन आयोजक कमिटीको प्रथम बैठकले हिजो महाधिवेशनको बेलामा बुटवलमा गर्न सकिन्छ, अन्यथा स्थिति नभएमा भनेर निर्णय गरेको थियो। र हामीले भन्यौँ बागमती प्रदेश जुन राजधानी पनि हो र महत्त्वपूर्ण थलो पनि हो, संसारका सञ्चार माध्यमहरूको पनि आकर्षण थलो पनि हो र त्यसो भएको कारणले गर्दा बागमती प्रदेशले यो दशौं महाधिवेशन गर्नुपर्छ, गराउनुपर्छ भनेर स्थायी कमिटीसँग अनुरोध गरेका थियौँ। सुखद संयोग भन्नुपर्छ, हामीले 3 गते अनुरोध गरेका थियौँ, 4 गते नै कम्ती चितवनमै गर्ने भनेर घोषणा गरेर बागमती प्रदेशको मागलाई पनि सम्बोधन गर्ने काम स्थायी कमिटीले गरेको छ। म स्थायी कमिटीको निर्णय र जसको नेतृत्व श्रद्धेय नेता केपी ओलीले गर्नुभएको थियो, म कमरेड केपी ओलीलाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु, स्थायी कमिटीलाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु। र यसको व्यवस्थापन पनि चितवनले व्यवस्थापनको मूल नेतृत्व पनि चितवनले पाएको छ। कमरेड बादल रामबहादुर थापा चाहिँ यो मूल व्यवस्थापन समितिको संयोजक पनि हुनुभएको छ। यस ढङ्गले चितवनलाई जुन खालको चाहिँ सम्मान प्राप्त भएको छ, बागमती प्रदेशलाई जुन सम्मान प्राप्त भएको छ, त्यति मात्रै होइन, बादल बागमती प्रदेशको इन्चार्ज पनि हो र हाम्रो इन्चार्ज यो महाधिवेशन तयारीको संयोजक पनि हुन्छ। यसले गर्दाखेरि यो हाम्रो खुसी बागमती प्रदेशलाई खुसीको क्षण छ। जति बागमती प्रदेशलाई खुसीको क्षण छ त्योभन्दा बेसी खुसीको क्षण चितवन जिल्ला कमिटी चितवनका जनतालाई भएको कुरा म घोषणा गर्न चाहन्छु। त्यसको साथसाथै अब आयोजकको यो त विधिको कुरा हो। अब सिङ्गो चितवनका राजनीतिक दल विशेष नेकपा एमालेको मुख्य आयोजक हो, तर यसलाई सफल बनाउनको लागि यहाँका राजनीतिक दलहरू पनि यहाँका जनता त्यत्तिकै क्रियाशील हुनुपर्छ। यो महाधिवेशन आयोजकले एउटा मात्रै कुरा यसको चाहिँ मल्टिप्लायर इफेक्टहरू हुन्छन् यो महाधिवेशनले, किनभने थुप्रै खालका चाहिँ आर्थिक क्रियाकलापहरू सबै पनि त्यत्तिकै बढ्छ, पर्यटकीय गति पनि त्यत्तिकै बढ्छ र अर्थतन्त्रलाई सर्टली अर्थतन्त्र प्रवर्धनमा पनि यसले भूमिका खेल्छ। त्यसकारण म सबै राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, अरू सबै राजनीतिक दलहरू पनि यसलाई चाहिँ सघाउनको लागि चाहिँ आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस् र सहभागी बनिदिनुहोस् यो महाधिवेशनको अभियानमा भने म राजनीतिक दलहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण नेकपा एमालेको इतिहासमा हिजोको सुखद दिन थियो, अर्को सुखद दिन महाधिवेशन पनि चितवनले गर्ने भनेर त्यो सुखदको अझ खुसी थपिदिएको छ। र जहाँसम्म प्रिन्ट मिडियाले स्वाभाविक रूपमा टिक्का टिप्पणी गर्छन्, यो चाहिँ बादललाई नै किन संयोजक बनायो र यो चाहिँ कम्तीमा समाजवादी माओवादीलाई यो सन्देश दिने आदि इत्यादि टिप्पणीहरू आएका छन्, तपाईँले देख्नुभएको छ। र यो त्यतातिर परिलक्षित छैन। हाम्रो आफ्नो पार्टी जीवनको महत्त्वपूर्ण निकाय, किनभने लामो यो महाधिवेशन 71देखि 5 वर्षभन्दा 76मा महाधिवेशन गरिसक्नु पर्ने थियो। हामीले 76मा गर्न सकेनौँ, एकता प्रक्रिया, निर्वाचन आदि इत्यादिको कारणले गर्दा। आज हामी र अदालतको फैसला आदि कारणले गर्दाखेरि अब हामी महाधिवेशन यो फागुनभन्दा उता जान सक्ने स्थिति छैन संवैधानिक प्रावधानको आधारमा। त्यसकारण हामी यो मङ्सिरमा गर्दैछौँ र चितवनमा गर्दैछौँ। र मैले अघि नै भने 6वटा कारणले यो महाधिवेशन हामीले चितवनमा गर्दैछौँ भने मैले अघि नै भने, त्यसलाई दोहोऱ्याउन आवश्यक ठान्दिनँ मैले अघि। र मैले भने हामी चितवनबाटै अघि एउटा चाहिँ म दोहोऱ्याउँछु, हामी चितवनबाटै अबको जुन ढङ्गले परमादेशको नाममा र पार्टी विभाजन गराएर जुन राष्ट्रिय अन्तर्राष्ट्रिय तागतहरूले हाम्रो पार्टीलाई कमजोर बनाउन, कम्युनिस्ट आन्दोलन कमजोर बनाउन भूमिका खेले, त्यो खेलेको भूमिकालाई हाम्रो पार्टीलाई यो चितवनबाट हामी के घोषणा, आगामी निर्वाचन जुन हुँदैछ कहिले हुन्छ, अर्ली इलेक्सन हुन्छ कि अथवा 69 मङ्सिरमा हुन्छ, त्यो अहिले टुङ्गो भइसक्यो। त्यो मङ्सिरसम्म हामी हाम्रो पार्टीलाई 74 सालको वामपन्थीहरूको नतिजाभन्दा नेकपा एमाले एक्लै हामी चाहिँ मुलुकमा बहुमत को चाहिँ निर्वाचन जित्न चाहन्छौँ र बहुमत चाहिँ हामी ल्याउन सक्छौँ, त्यो तागत छ भन्ने कुरा मुख्य रूपमा राजनीतिक सन्देश दिन चाहन्छौँ। मुख्य रूपमा यो, अरू धेरै कुरा मैले भनेपछि अब दोहोऱ्याउँदिनँ। र तेस्रो कुरा, प्रतिनिधि कति हुन्छन् यो बारेमा आज 2 बजे स्थायी कमिटीको बैठक बस्दैछ र त्यो 2 बजेको स्थायी कमिटीको बैठकले सबै घोषणाहरू हुनेछ। त यति चाहिँ म भन्छु, हामीले विधान महाधिवेशन 6337 जनाको उपस्थितिमा गरेका थियौँ, त्यसको 50% चाहिँ यहाँ प्रतिनिधि रहनेछन्, त्यसको आधी र त्यसको हाराहारीमा प्रतिनिधि रहनेछन् कुरा म यहाँलाई राख्न चाहन्छु। र अब ठाउँ त भनिकन मैले अघि नै भने ठाउँ थुप्रै छन्, मैले अघि धेरै कुरा भनेको छु, उद्योग वाणिज्य सङ्घ, प्रोटेक्टेड संरक्षण क्षेत्र, अरू सार्वजनिक क्षेत्रहरू थुप्रै छन्। यहाँका जनताले सघाउनुपर्छ। हामी सबै साथीहरू सँगै अझ यसपछि हामी यो पत्रकार सम्मेलनपछि कुन कुन ठाउँ हुनसक्छ खुला आमसभा गर्नु लागि हाम्रो नारायणीको किनार हिजो अस्ति आमसभा गर्ने थलो होला एउटा सम्भावित थलो, त्यो अरू थलो पनि विभिन्न ठाउँमा मान्छे कम्तीमा 5 लाख मान्छे उत्रिन्छन् भन्ने हाम्रो अनुमान छ। त्यो 5 लाख मान्छे अट्नको लागि आमसभा उद्घाटन सत्र सञ्चालन गर्न कहाँ हुनसक्छ ठाउँ हामी हेर्दैछौँ। अहिले म धेरै ठाउँ भन्दिनँ, हतारो हुन्छ, किनभने यी ठाउँ हेर्दैछौँ। त्यो सम्भावित ठाउँमा यसै गरी पत्रकार सम्मेलन राखेर यो ठाउँमा हामी चाहिँ महाधिवेशनको उद्घाटन सत्र गर्दैछौँ भनेर यहाँलाई घोषणा गर्छौँ। बन्द सत्रको सवालमा पनि धेरै ठाउँहरू हेरिएका छन्, पूर्व चितवनमा पनि हेरिएको छ, यता के अरे भरतपुरमा पनि हेरिएको छ, सबै ठाउँमा हेरिएको छ। भरतपुरका धेरै ठाउँहरूलाई पण्डाला बनाउनु पर्ला अथवा भएका हलहरू सङ्घ संस्थाका साथीहरूले प्रयोग गरेका हलहरू पनि ठुला हलहरू पनि यहाँ छन्, त्योसँग हामी समन्वय गरेर त्यो ठाउँमा नै काम गर्न सक्छौँ। त्यसकारण हामी आजको एक हप्ताभित्र यी सबै भेनु छिनोफानो गरेर हामी केन्द्रलाई नै बुझाउँछौँ। केन्द्र टोली पनि यो ठाउँमा आउँछ। हामीले घोषणा गरेका ठाउँहरू उपयुक्त छन् कि छैनन्, सुरक्षा निकायसँग समन्वय गरिन्छ। यहाँका राजनीतिक दलहरूसँग, सर्वदलीय राजनीतिक पार्टीहरूसँग बसेर छलफल गरेर चाहिँ कुन ठाउँ उपयुक्त कसरी सहज हुन्छ भन्ने वातावरण तयार गर्ने गरी हामी चितवनको भरतपुर महानगरपालिका र आसपासका क्षेत्रहरूलाई नै भेनु बनाउने गरी अगाडि बढ्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। हामी स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीले कार्यकर्ता र सङ्गठित सदस्यहरूको लेबीबाट हामी हाम्रो पार्टीलाई सञ्चालन गर्छौँ। हामीसँग अहिले नवीकृत सदस्यहरू 7 लाखको हाराहारीमा पुगेको छ र उहाँहरूले दिने चन्दा नै हाम्रो महाधिवेशनको मुख्य स्रोत हो। त्यही स्रोतबाट महाधिवेशन गर्छौँ। धेरै साथीहरू नेकपा एमाले यो अधिवेशन गर्दाखेरि चन्दा आतङ्क चलाउला भन्ने कुरामा तपाईँहरू शङ्का नगर्नुहोस्। हामी त्यो चन्दा आतङ्क चलाएर र पार्टी र अनुचित ढङ्गले के अरे विभिन्न सङ्घ संस्था, वित्तीय संस्थाहरूलाई चाहिँ हामी दुःख दिँदैनौँ, जनतालाई दुःख दिँदैनौँ। स्वैच्छिक ढङ्गले स्वाभाविक राजनीतिक दलका महाधिवेशन स्वैच्छिक सहयोगको आधारमा हामी महाधिवेशन गर्नेौँ। अहिले म आह्वान गर्ने स्वैच्छिक रूपमा यहाँले पनि सहयोग गर्न सक्नुहुन्छ महाधिवेशन सफल गर्नको लागि। मूलत हाम्रो पार्टी सदस्यहरूमै भर गर्छौँ।
कसरी सञ्चालन हुनुपर्छ भन्ने दृष्टिकोणले समेत नेकपा एमाले एउटा अगुवा पार्टी हो, नेता पार्टी हो। त्यो कुराको उदाहरण यहाँहरूले नेपालको राजनीतिमा पहिलो पटक विचार र विधिको एउटा महाधिवेशन, विधानको अर्को महाधिवेशन, विधिको अर्को महाधिवेशन गर्नुपर्छ। एउटा पूर्ण लोकतन्त्र भएको मुलुकमा अब पार्टीहरू यस खालका दुई खाले महाधिवेशनबाट सञ्चालन हुनुपर्छ भन्ने मान्यता नेकपा एमाले स्थापित गर्यो। त्यसको एउटा उदाहरण पस्किसकेको छ र हामीले स्वाभाविक रूपमा हाम्रो राजनीतिक कार्यदिशाको, सङ्गठनात्मक मार्गदर्शनको र पार्टी सञ्चालनको विधिको महाधिवेशन हामीले सम्पन्न गरिसक्यौँ। गोदावरीमा एउटा महाधिवेशन हामीले सम्पन्न गरिसकेका छौँ र अर्को खास गरी नेतृत्व निर्माणको महाधिवेशन हामीले आउने मङ्सिर 10, 11 र 12 गते चितवनमा गर्ने हाम्रो पार्टीको निर्णय भएको छ। तदनुरूप आज हामी त्यो महाधिवेशनको तयारीको सन्दर्भमा हामी अग्रसर भएका छौँ, जुन कुरा यहाँ अघि प्रवक्ता कमरेडहरूले राखिसक्नु भएको छ। त्यसकारण मैले यति मात्रै यहाँहरूलाई भन्न चाहन्छु कि चितवनमा हुँदै गरेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले दिन खोजेको मूलत दुईवटा सन्देश हो। एउटा, अनेक धक्का, विभाजन र विश्वासघातका बावजुद नेपालको राजनीतिमा फेरि पनि नेकपा एमाले नै हरेक दृष्टिकोणले मुख्य पार्टी हो, चुनौती दिन नसकिने पार्टी हो। नेपाल भावी नेपालको नेतृत्व गर्ने पार्टी नेकपा एमाले नै हो। त्यो अझै सशक्त ढङ्गले अगाडि बढ्दैछ, अझै त्यो एकताबद्ध ढङ्गले, अझै त्यो धारिलो किसिमले त्यो पार्टी अझै जिम्मेदार किसिमले अगाडि बढ्दैछ भन्ने कुराको सन्देश हामी दिन चाहन्छौँ। एक। दोस्रो कुरो, नेपाल अब नवनिर्माणमा छ। देश कसरी बनाउनु पर्छ भन्ने कुराको दृष्टिकोण भएको पार्टी नेकपा एमाले मात्रै हो र देशलाई समाजवादतर्फ, खास गरी वैज्ञानिक समाजवादतर्फ कसरी लैजान सकिन्छ भन्ने कुराको प्रष्ट दृष्टिकोण भएको बोकेको पार्टी पनि नेकपा एमाले हो। अर्थात् देश बनाउने सामर्थ्य भएको विचारले, सङ्गठनले, दृष्टिकोणले, हरेक हिसाबले त्यो सामर्थ्य भएको पार्टी, ढुक्कले नेपाली जनताले भरोसा गर्न सक्ने पार्टी एमाले पार्टी हो भन्ने कुरा हामी स्थापित यो चितवनको 10औं महाधिवेशनबाट हामी गर्न चाहन्छौँ। मूलत यो दुईवटा उद्देश्यका साथ दुईवटा सन्देश दिने गरी यो महाधिवेशन आयोजित छ। म समस्त पत्रकार साथीहरूलाई यो महाधिवेशन एमाले जनहरूको मात्रै, एमाले पङ्क्तिको मात्रै होइन, यहाँहरूको पनि महाधिवेशन हो। समस्त नेपालको हित चाहने, सुनिश्चित भविष्य चाहने हरेक नेपालीको यो आफ्नो महाधिवेशन हो। त्यस हिसाबले यहाँहरूको सहयोग रहनेछ भन्ने कुराको म पुरा विश्वास गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, त्यसकारण म अरू धेरै कुराहरू यहाँहरूको बिचमा लिएर समय लिन चाहन्न। हस्, धन्यवाद।